वाङ्मय क्षेत्रका महारथी भन्ने गरेको थिएँ, अब त नेपाली गीत सङ्गीतको क्षेत्रका पनि महारथी हुनुभएको छ। परम आदरणीय मित्र शब्द सारथी हरिमञ्जुश्रीज्यू। त्यसै गरी यहाँ ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्व, विशिष्ट अतिथिज्यूहरू र साँच्चै भन्नुपर्दा यो आजको सभाको आकर्षक व्यक्तित्व हुनुहुन्छ डाक्टर कुलप्रसाद कोइराला। दृष्टि अनेक अनेक थरीका हुन्छन्, मेरो दृष्टिमा त्यस्तो लाग्यो। उहाँ प्रमुख आकर्षण नै हो। हरिमञ्जुश्रीजीले लेख्नुभएका गीतै भनौँ, राजा महाराजाका यो के भन्छन् जान्ने सुन्ने धनी मानी जाने बुझेका टाठा बाठा लुच्चा फटाहरूको राजा महाराजाहरूको चाहिँ के भन्छन् गाथा, जीवन गाथा गाउनेहरू पनि गीतै हुन् र यी पनि गीतै हुन्। गाना भन्दा पनि भयो, गान भन्दा पनि भयो। र के हुनुपर्छ भने साहित्यकारहरूमा मेरो चाहिँ बोलाइ चाहिँ अलिकति बेग्लै खालको छ। जस्तो हरिजीको चाहिँ कार्यक्रमको गर्ने तरिका बेग्लै छ, मेरो बोल्ने तरिका त्यस्तै छ, किस्ताबन्दीबाट आउँछ। मलाई लाग्छ म उद्घोषण तालिम लिनुपर्ने थियो मैले, किनभने किस्ताबन्दीबाट बोल्न पाइन्छ नि त। उद्घोषक भएपछि अहिले नआएका कुराहरू अलि बेर पछि खुल्छ, त्यो बेला सुन्ने हो, उद्घोषकलाई त्यति फाइदा हुन्छ। त्यसैले त्यो हुन सकिएन। म किस्ताबन्दीबाट भन्छु। साहित्यकारहरूले कति गम्भीरतापूर्वक बोल्नुभयो डाक्टर कुलप्रसाद कोइरालाज्यूले अघि, काफी भएको छ, मैले यहाँ बोलिरहनु पर्दैन, म त यहाँ प्रमुख अतिथि औपचारिकता पुर्याउनलाई बसेको हुँ। यद्यपि मलाई चाहिँ आत्मरति, आत्मश्लाघा र आत्मवञ्चना मन पर्दैन, तथापि म भन्न चाहन्छु म यहाँ आजको प्रमुख अतिथिको नाताले केही त भन्नै पर्छ। भन्नुपर्ने जति कुरा खराखुरु यहाँ पूर्ववक्ता मित्रहरूले सबै भनिसक्नु भएको छ। म एउटा के मात्र भन्न चाहन्छु भने साहित्यकारहरू, कलाकारहरूले सिर्फ साहित्यकार बन्नको लागि मात्रै लेख्ने होइन, कवि बन्नको लागि मात्रै लेख्ने होइन। समाजमा विभिन्न किसिमका प्रिय अप्रिय घटनाहरू घट्छन्। ती घटनाहरूलाई देखेपछि सुनेपछि स्रष्टाहरूको मन आन्दोलित हुनुपर्छ र व्यथित हुनुपर्छ। खपी नसक्नु भइसकेपछि विस्फोट भएको हुनुपर्छ हरिमञ्जुश्रीजीबाट। यी अहिले चाहिँ जति पनि उद्बोधन गानहरू आएका छन् उहाँबाट यो विस्फोट भएको भन्नुपर्छ। बुद्धि विवेक गुमाएर नैतिकता नै फालेपछि कानुन पनि मौन बस्छ पैसा बोल्न थालेपछि। कठैभरि निमुखाले कस्तो न्याय पाउँथ्यो होला, कठैभरि निमुखाले कस्तो न्याय पाउँथ्यो होला, अन्यायको विरुद्धमा बोल्ने मुखै टालेपछि। खपी नसक्नु भइसकेपछि अघि सबै भन्नुभयो, डाक्टर कुलप्रसादज्यूले सबै खराखुरु भनिसक्नु भएको छ, म योभन्दा बढी भन्न चाहन्न। यसरी हामी आन्दोलित हुनुपर्छ। म अराजक मान्छे हुँ भन्न मलाई पनि मनपर्छ। जहाँ चाहिँ अराजक फैलिन्छ देशमा, जहाँ चाहिँ सुशासन हुँदैन देशमा, त्यहाँ सबै अराजक हो। म मात्रै होइन, हामी सबै अराजक हुनुपर्ने स्थिति आउँछ। त्यसैले आन्दोलित भएर उहाँले चाहिँ जति पनि उद्बोधन गान लेख्नुभयो, त्यसै गरी आन्दोलित मनले सबै टिप्यो। आदरणीय प्राध्यापक डाक्टर कुलप्रसाद ज्यूको चाहिँ नि मन मस्तिष्कले त्यो सबै टिप्यो। गुणीले गुण चिन्दछ खुब चाँडो, जान्दैन गुण के भनी मूर्ख गाँडो। भानुभक्त आचार्यले लेखेको हो कि जस्तो लागेको छ, हो कि होइन अलिकति म अलि स्पष्ट भएन, हुनुपर्छ। उहाँले मुन्टो हल्लाएपछि पुग्यो। गुणीले गुण चिन्दछ खुब चाँडो, जान्दैन गुण के भनी मूर्ख गाँडो। कति चाँडो चाहिँ उहाँले चाहिँ हरिजीले लेख्नुभएका र उहाँले सङ्गीतबद्ध गर्नुभएका गानाहरूप्रति उहाँले सुनेपछि उहाँ पनि आन्दोलित बन्नुभयो र उतार्नुभयो। त्यसमा भूमिका लेख्नु पनि मलाई जिम्मा दिनुभयो। मैले त्यसमा भूमिका पनि लेखेको छु। म यहाँभन्दा बढी भूमिका बाँच्दिनँ, किनभने भूमिकामै यहाँहरूले पढ्न सक्नुहुनेछ। यहाँहरूको हात हातमा चाहिँ पुस्तक आइपुगेको छ। अब गानको बारेमा पनि यहाँभन्दा बढी बखान गरौँ भने फेरि यहाँहरूले हेर्नुहुने छैन। अक्षरधाम युट्युब च्यानलमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ के गर्छौँ भने हरिमञ्जुश्री वेद पढ्नुहुन्छ, गीता पढ्नुहुन्छ, उहाँले चाहिँ अध्ययन गर्नुहुन्छ, उहाँ चाहिँ इतिहास निफन्नुहुन्छ, इतिहास केलाउनुहुन्छ, इतिहास छर्नुहुन्छ अनि इतिहास उमार्नुहुन्छ। हामी चाहिँ के गर्छौँ भने हामी वेदको पुस्तकलाई पूजा गरेर राख्छौँ, अबिर सिन्दुरले चाहिँ रङ्गाएर राख्छौँ, थिचेर राख्छौँ, हामी अध्ययन गर्दैनौँ। अनि अध्ययन गरिहाल्यौँ भने पनि चिन्तन मनन गर्दैनौँ, त्यहाँ के भनिएका छन् भन्ने कुरो चिन्तन मनन गर्दैनौँ अनि आत्मसात गर्न सक्दैनौँ। आत्मसात गर्न सक्यौँ, त्यहाँको भनाइ आत्मसात गऱ्यौँ, तर व्यवहारमा उतार्न सक्दैनौँ। त्यसैले हामी अत्यन्त गम्भीर भएर सोच्नुपर्छ, हामी किन जन्मिएका हौँ त्यो सोच्नुपर्छ। अमेरिकी कवि ह्यारी केम्सले के भनेका थिए भने त्यो मान्छे गरिब होइन जोसँग एक पैसै छैन, तर त्यो महाकङ्गाल हो, उसँग एउटै सपना छैन। सपना देख्नुपर्छ, हामीले सपना देख्नुपर्छ, तर सुसुप्त अवस्थामा देखिएको सपनाले काम गर्दैन। जागृत अवस्थामा सपना देख्नुपर्छ। जागृत अवस्थामा सपना देख्नुभयो हरिमञ्जुश्रीजीले। त्यसैले म उहाँलाई एकचोटि फेरि पनि धन्यवाद दिन्छु, हार्दिक बधाई दिन्छु। मेरो किस्ताबन्दीबाट आउँछ भन्ने मैले अघि भनिसकेको छु, किस्ताबन्दीबाट आउँछन् मेरा शब्दहरू। अनि मेलवा देवी गुरुङप्रति पनि म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। उहाँको आशीर्वादले हाम्रो गला खुलोस्, हाम्रो रचना गर्ने शैली परिवर्तन होस्, सङ्गीत गर्ने शैली परिवर्तन होस्, हाम्रो चाहिँ बुद्धि सक्रियोस्, उहाँको आशीर्वाद पाऊँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। त्यसैले अनि फेरि म यहाँ रश्मि अधिकारी हुमगाई बहिनी हुनुहुन्थ्यो, अघि कता जानुभयो, उहाँको गायकीको बारेमा म धेरै बखान गर्न चाहन्न, यहाँहरूले अहिले सुनिसक्नुभयो, कतिपय यहाँहरू भावुक पनि बनिसक्नु भएको छ।
गइसक्नुभयो।
त्यो उहाँको चाहिँ स्वर सुन्दाखेरि अब अन्जु पन्त।